दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज कहाँ के हुँदैछ र के भइरहेको छ नेपालको पछिल्लो राजनीतिक समसामयिक विषयहरू आज हामीले उठान गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रहरी कार्यालय आगजनी र हात हतियार लुट्ने 7 जना पक्राउ। राजनीतिक संस्कार नदेखिएको भन्दै उज्यालो नेपाल पार्टीमा बस्न मानेनन् प्रधान अस्वीकार गरेका छन्। नेकपाका नेताहरूको दाबी मंसिर 27 गते ठूलो भूकम्प जानेछ, एमालेमा ओली बाहेक अरू कोही पनि रहँदैन। आन्दोलन रोक्ने सरकारी प्रस्ताव प्रसाईद्वारा अस्वीकार भएको छ भने यति बेला बिना निष्कर्ष वार्ता टुङ्गिएको छ। प्रचण्ड भन्छन् ओलीका हावा कुराले दिक्क भएका एमाले सबै यतातिर आउनुहुन्छ। र नेपाल चीन बीचको माल सामान ढुवानी 4 महिनादेखि पूर्ण रूपमा अवरुद्ध छ। प्रचण्डलाई माधवको सुझाव धेरै उद्धार नभइदिनुहोला। जेनजी थरथरी भइसकेका छन्, कति थरी हुने हुन्? आवाज भने चर्को तर शक्ति भने विभाजन। एकता गर्न सजिलो छ, बलियो बनाउन विचार पुर्याउनु पर्दछ। माधव नेपालको भनाई। केपी शर्मा ओलीप्रति भीम रावलको कटाक्ष। 12 कम्युनिस्ट पार्टी एकता भएका छन्, ख्याल गर्नु। जेनजी आन्दोलनमा राज्य पक्षमा भएको दमनको जिम्मेवारी लिन्न रमेश लेखकको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री नियुक्तबारे आगामी आइतबार विस्तृत रूपमा बहस हुने। रासपा महामन्त्रीको विश्लेषण। आन्तरिक प्रतिस्पर्धाको भयवहको क्षतिवान व्यक्ति जोड्ने प्रयास गरिएन। नयाँ आइजिपीका मुख्यको चुनौती र प्रहरीको मनोबल उकास्ने, शान्तिपूर्ण चुनाव गराउने उनको जिम्मा थपिएको छ। ओलीलाई लक्षित गर्दै नेकपाले भने सातो गएको हुन सक्दछ, होस गुमाउनुहोला, ख्याल गर्नुहोस्। विद्यालय सदस्यता नदिने एमाले मदन भण्डारी को हुन् र हुन पनि सक्दैनन् प्रचण्डको भनाइरहेको छ भने रवि लामिछाने र गिरिबन्दी टी स्टिल र यति बेला सहकारी सम्बन्धी पनि आजको समाचारमा निकै महत्त्वपूर्ण रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। विद्यादेवी भण्डारीलाई सदस्यता नदिने एमाले मदन भण्डारी हुन सक्दैनन् प्रचण्डको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विद्या भण्डारीलाई पार्टी सदस्यता नदिने एमाले मदन भण्डारी हुन नसक्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीमा भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान समायोजनका लागि बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले एमालेको वर्तमान नेतृत्वको मदन भण्डारीलाई बदनाम गर्न खोजेको आरोप लगाएका छन्। एमाले अहिलेसम्म नेतृत्वले मदन भण्डारीलाई बदनाम गर्ने, उहाँको परिवारलाई अपमान गर्ने कोसिस गरिएको छ। प्रचण्डले भने पूर्व राष्ट्रपति तथा मदन भण्डारीकी जीवन सङ्गिनी विद्या भण्डारीकै अगाडि एमाले नेतृत्वको मदन भण्डारीलाई सहकारीको ठगीको आरोप लगाएको थियो, 4वटा विवाह गरेको आरोप लगाएको थियो भन्ने अपमान गर्न खोजिएको भन्दै उनले यस्तो बताएका छन्। उनले नेकपा एमालेमा रहेका नेता कार्यकर्तालाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन आह्वान गरेका छन्। विद्यालाई पार्टी सदस्यता नदिने एमाले मदन भण्डारी हुन नसक्ने बताएका छन्। उनले थपे एमाले भित्र इमान्दार देशभक्त र वामपन्थीहरूलाई म आह्वान गर्न चाहन्छु, इतिहासको यति ठूलो धोका भइसक्यो र ओलीबाट पटक पटक धोका खाइसक्नुभयो, तपाईहरू पनि आउनुहोस्, हातैमालो मिलेर गरेर जाउँ। उनले सुदूरपश्चिमको राजनीतिमा पनि प्रभावशाली भूकम्प खेल्न सक्ने एमाले नेता, प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री प्रकाश बहादुर शाहको पनि प्रशंसा गरी भ्याएका छन्। प्रकाश महान र प्रकाश बहादुर पनि आउनु भएको छ, अब हामी सबै मिलेर जाने भन्दै प्रचण्डले यस्तो बताएका छन्। जेनजीका थरी थरी समूह, आवाज चर्को, शक्तिमा विभाजन। भदौ 23 र 24 गतेको आन्दोलनले नेपालको सामाजिक क्षेत्रमा केही र राजनीतिक वृत्तमा हलचल नै पैदा गरेको छ। सरकार ढलेर नागरिक स्तरबाट बनेको सरकारले नयाँ निर्वाचनको मिति तोकेको अवस्था छ। जेनजी पुस्ताले यो परिवर्तन त ल्यायो, तर उनीहरू नै एकमत भएर सङ्गठित हुन सकिरहेका छैनन्। राज्य सञ्चालनका भिन्न भिन्न व्यवस्था माग गर्दै यति बेला थरी थरी जेनजी समूह र अलन्यासहरू देखा परेका छन्। आन्दोलनको वाहन र आन्दोलनको आह्वान गर्ने र सहभागी हुने त छँदैछन्, आन्दोलनपछि पनि जेनजी समूहहरू बनिरहेका छन्। कोही परिवर्तनको वास्तविक हकदार आफू मात्र बनेको र हुन सकेको मात्र ठानिरहेका छन् र कसैले अबको बाटो आफूहरूले कोर्न सक्ने दावी गरेका छन्। सरकार निर्वाचनको तयारीमा जुट्दा आन्दोलनको अग्रपन्थीमै रहेका जेनजीहरू भने एकजुट हुन सकेका छैनन्। उनीहरूको चर्को आवाज त सुनिन्छ, तर शक्ति विभाजित देखिएको छ।
जेनजी फ्रन्ट रक्षा बम जेनजी आन्दोलनको प्रारम्भिक चरणदेखि नै एक प्रभावशाली अगुवाको रूपमा सक्रिय छिन्। उनले भदौ 23 गते आन्दोलनकारीहरूलाई के गर्ने र के नगर्ने भन्ने सन्दर्भमा मार्गदर्शन गरेकी थिइन्। उनको नेतृत्वमा रहेको जेनजी फ्रन्ट हालमा जेनजी समूह मध्ये सबैभन्दा प्रभावशाली मानिएको छ। यस समूहले आन्दोलनका क्रममा सेनापतिसँग वार्ता गर्नेदेखि लिएर विभिन्न राजनीतिक संवाद समेत सक्रिय सहभागी जनाएको छ। साङ्गठनिक रूपमा फ्रन्टले पनि 7वटा प्रदेशमा संयोजकहरू तोकेको छ। त्यस्तै केन्द्रीय विभागहरू पनि गठन गरी देशव्यापी रूपमा आफ्नो काम अगाडि बढाइरहेको छ। यस समूहका केही प्रमुख सदस्यहरू जस्तै प्रदीप गेवाली र धीरज जोशी हाल सरकारका विभिन्न पदाधिकारीहरूको सचिवालयमा कार्यरत छन्। रक्षा बमका साथै युजन भण्डारी पनि यति बेला यहीको समूहमा गाँसिएका छन्। युवाहरू जेनजी फ्रन्टमा सक्रिय रूपमा लागिरहेका छन्। जेनजी मुभमेन्ट अलायन्स जेनजीका विभिन्न साना समूहहरू मिलेर जेनजी मुभमेन्ट अलायन्सको गठन भएको छ, जुन अहिले सक्रिय देखिएका प्रमुख जेनजीहरू मध्ये एक हो। यस समूहका धेरैजसो विचार र कार्यशैली जेनजी फ्रन्टसँग मिल्दोजुल्दो देखिन्छ। मोनिका, अमिता खनाल र ऊर्जा लगायतका अभियन्ताहरू यस समूहमा मुख्य सदस्य छन्। उनीहरूले समसामयिक र राजनीतिक दुवै विषयमा आफ्ना विचारहरू सार्वजनिक रूपमा राख्न थालिसकेका छन्। यस समूहले मध्य प्रदेश प्रमुखले पनि एउटा होटलमा मुख्यमन्त्रीलाई शपथ ग्रहण गराएको र कार्यको कडा विरोध गरिरहेको छ। अलायन्सले विभिन्न जिल्लाबाट समेत प्रतिनिधित्व रहेको दावी गरेको छ। यसमा हालसम्म 12वटा जेनजी समूहहरू रहेको अलायन्सले जनाएको छ। जेनजी युनाइटेड मुभमेन्टको पनि परिवर्तन। यो समूह जेनजी युनाइटेड मुभमेन्ट परिवर्तन धेरै चर्चामा नआए पनि सक्रिय रूपमा काम गरिरहेको जेनजीहरूको अर्को ठूलो समूह हो। यस समूहको पूर्वी नेपालदेखि दक्षिण कोरियासम्म आफ्नो संगठन विस्तार गरिसकेको छ। जेनजी युनाइटेड मुभमेन्ट परिवर्तनले प्रधानमन्त्री सरकारका प्रतिनिधिहरू र जेनजी आन्दोलनमा घाइते भएका व्यक्तिहरूसँग निरन्तर संवाद गरिरहेको छ। जेनजीहरू एकजुट हुनुपर्छ भन्ने मूल मर्म बोकेको यो समूहले जेनजी आन्दोलनबारे जनचेतना फैलाउन सडक नाटक र नृत्यसँग कार्यक्रम आयोजना गर्दै आएको छ। पूर्वी नेपाल र सिंहदरबारसम्म आफ्ना उनीहरूले विभिन्न कार्यक्रमहरू गरेका छन्। संगठनिक रूपमा ठूलो र संख्यात्मक रूपमा पनि महत्त्वपूर्ण भए तापनि यो समूह धेरै चर्चामा आएको छैन। यो समूहले सामूहिक नेतृत्वमा विश्वास राख्ने र व्यक्ति विशेषको प्रचार प्रसार भन्दा पनि काम बढी केन्द्रित गर्ने दावी गर्दै आएको छ। सुदन गुरुङको हामी नेपाल। जेनजी आन्दोलनपछि सर्वाधिक चर्चामा रहेको युवा अभियन्ताहरू मध्ये सुदन गुरुङ पनि एक हुन्। उनले नेतृत्वमा रहेको हामी नेपाल र यस निकटको पनि अर्को जेनजी समूह the council of Gen Z सक्रिय छ। यो समूहले सरकारको काममा समेत हस्तक्षेपकारी प्रयास गरिरहेको छ। सुदन गुरुङ यस समूहका प्रमुख व्यक्ति हुन्। यस समूहहरू आन्दोलनमा प्रत्यक्ष सहभागी नभए तापनि पहिलो पटक सामाजिक समान र सामाजिक अभियन्तामा जोडिएको अभियन्ता भावना राहुत कलाकारहरूसँग पनि नजिकिएको सम्बन्ध बताएका छन्। अन्सरी थापा, जेम्मी कार्की, खेलकुद मन्त्रीको सचिवालय गएका अनिल बानिया र खेलाडी प्रकाश खड्का लगायतका विभिन्न पृष्ठभूमिका व्यक्तिहरू रहेका छन्। सुदन गुरुङले आफ्नो समूहमा रहेका व्यक्तिहरूलाई कुलमान घिसिङको पार्टी केन्द्रीय नेता बनाउनु पर्ने भन्दै लबिङ गरिरहेको पनि त्यसमा ठोस परिणाम देखिएको छैन। भीम रावल त्यो नेकपामा बिछोड, यो नेकपामा पुनर्मिलन भएको छ। 2074 सालको निर्वाचनपछि एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सहित नेताहरू रहेका भीम रावल र भीमबहादुर रावल सर्वोच्च अदालतको फैसला अनुसार नेकपा विघटित भएपछि एमाले फर्किए। विकसित परिस्थितिमा प्रचण्डले नेकपा माओवादी केन्द्र मार्फत नै राजनीतिक अघि बढाएर भने माधव कुमार नेपाल एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरे। पछिल्लो समय एमालेबाट खेदिएका रावल फेरि प्रचण्ड माधवसँग सहकार्य गर्ने राजनीतिक घुम्तीमा आइपुगेका छन्। माओवादी केन्द्र एकीकृत समाजवादी सहितका 10 दल मिलेर हालै गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि सामेल हुँदै रावल फेरि प्रचण्ड माधवसँग सहकार्य गर्ने अवस्थामा पुगेका हुन्। बुधबार काठमाडौँको राष्ट्रिय सभागृहमा नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड र सहसंयोजक नेपालले भव्य समारोहका बीच रावललाई पार्टीमा समायोजन गरे। नेता हरिबोल गजुरेलका अनुसार रावललाई पार्टीको सचिवालय सदस्यको जिम्मेवारी दिने गरी एकता प्रक्रियामा सहमति भएको हो। पार्टीमा वर्गीयताका सम्बन्धमा प्रचण्ड, नेपाल र रावलले आपसी समझदारीका आधारमा टुङ्गो लगाउने गजुरेलले बताएका छन्। भीम रावलजीलाई पनि सचिवालय सदस्यताको जिम्मेवारी दिने सहमति भएको छ। पार्टीको जिम्मेवारी र वर्गीयताको विषयमा प्रचण्ड र माधवले टुङ्गाउनु पर्नेछ र टुङ्गाउनु हुनेछ। जुन बेला कम्युनिस्ट पार्टीलाई प्रतिक्रियावादीको र कम्युनिस्ट पार्टीलाई विस्तृत रूपमा आफ्नो निष्क्रिय र स्वार्थ पूरा गर्नेबाट विभाजित गरेर यहाँबाट छुटिएर गएको थियो। रावलले अगाडि भने, आज फर्किएर यहाँ बस्नु एकता कमरेडसँग बीचमा उभिँदा मलाई आफैमा राम्रो लागेको छ। अर्थात् यति बेला मलाई बिछोडिएको दिनको आलो घाउमा मलम लगाएको जस्तो महसुस भएको छ भन्दै टिप्पणी गरेका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल गर्ने सरकारले सुशासनको जग कसरी बसाउँछ होला? सुशासन विरुद्ध र भ्रष्टाचार विरोधी अभियन्ताहरूले वर्तमान सरकार सुशासन र पारदर्शिता कायम गर्ने सवालमा विगत सरकार भन्दा खासै भिन्न देखिन सकिएको छैन। जेनजी आन्दोलनको जगमा भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने प्रतिबद्धता सहित निर्वाचन गराउन बनेको सुशीला कार्की नेतृत्वको सरकार उदाहरणीय बन्नुपर्नेमा अहिलेसम्म गतिविधि हेर्दा विगतकै सरकारको निरन्तरता भन्दा केही फरक छैन। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पछिको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित भएसँगै पूर्व प्रधान न्यायाधीश कार्की भदौ 27 गते सरकारको नेतृत्व सम्हाल्न पुगेकी हुन्। तर कार्की प्रधानमन्त्री बनेको 2 महिना बित्न लागिसक्यो र बितिसक्यो लगभग भनौं, तर प्रधानमन्त्री स्वयं उनको क्याबिनेटका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण समेत सार्वजनिक नगरेको भन्दै आलोचना भइरहेको छ। सरकार गठनको पूर्व सन्ध्यामा सुशासनको जग निर्माण गर्ने बताएका प्रधानमन्त्री र मन्त्रीहरूले 2 महिनामा बित्न लाग्दा पनि आफ्नी सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल गर्नुले के यो सरकारको सुशासनको जग बसाउन सम्भव छ भन्ने प्रश्न चारैतिर उठेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा पनि सार्वजनिक पद धारणा गरेको व्यक्तिले पद धारणा गरेको मिति 60 दिनभित्रमा आफ्नो परिवारको नाममा रहेको सम्पत्ति विवरण नेपाल राजपत्र सूचना प्रकाशन गरेर तोकिएको निकाय र अधिकारीहरू समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। 2075 असार 20 मा सार्वजनिक राजपत्र राष्ट्रपतिले राष्ट्रपतिको कार्यालयमा प्रधानमन्त्री र उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहमहामन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाउनु पर्ने उल्लेख गरिएको छ। विवरण आउने क्रम जारी छ। प्रवक्ता अर्यालको भनाई। प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयमा प्रवक्ता तथा सहसचिव हेमराज अर्यालले अहिलेसम्म प्रधानमन्त्री सहित 5 जनाको सम्पत्ति विवरण प्राप्त भए पनि सार्वजनिक गर्ने नगर्ने निर्णय मन्त्री परिषद बैठकमा आफूहरूमा हुनुपर्ने मिटिङ रहेको बताएका छन्। प्रवक्ता अर्यालले प्रधानमन्त्री तथा मन्त्रीहरूको विवरण कसको प्राप्त भयो भन्ने कुरामा प्रधानमन्त्री तथा खेल मन्त्री परिषदको वेबसाइटमा राखिएको भन्दै प्रधानमन्त्री कार्की सहित अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्थापन मन्त्री अनिल कुमार सिन्हा र शिक्षा मन्त्री महावीर पुनको सम्पत्ति विवरण प्राप्त भएको छ। कार्की नेतृत्वको सरकार हाल प्रधानमन्त्री सहित 10 सदस्यीय छन्। तीमध्ये ऊर्जा, जलस्रोत सहित शहरी र भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी पाएका कुलमान घिसिङ र कृषि मन्त्री मदन परिवार, संचार तथा सूचना प्रवृत्ति मन्त्री जगदीश खरेल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री सुजता गौतम र युवा तथा खेलकुद मन्त्री बल्लु गुप्ताले आफ्नो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समेत बुझाइसकेका छैनन्। रासपा महामन्त्रीको विश्लेषण, आन्तरिक प्रतिस्पर्धाको भयले क्षमतावान व्यक्ति जोड्ने प्रयास गरिएन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका क्षमतावान व्यक्ति र प्रवेश गर्दा आन्तरिक छलफल र आन्तरिक प्रतिस्पर्धा बन्ने भएले नयाँ व्यक्तिहरूलाई भित्र्याउन पहल भएको विश्लेषण गरिएको छ। पार्टी संगठन भएको 40 महिना केन्द्रदेखि तल्लो तहसम्म समिति एवं विभागले पूर्णता प्राप्त गर्न नसकेपछि महामन्त्री कविन्द्र बुर्लाकोटीले उक्त विश्लेषण गरेका हुन्। महामन्त्री बुर्लाकोटीले चितवनको सौराहामा भएको विस्तारित बैठकमा पेश गरेको संगठनात्मक र प्रतिवेदनमा पनि आन्तरिक समस्या उल्लेख गरेका छन्। महामन्त्री बुर्लाकोटीले पार्टी संगठन निर्माणले तीव्रता नहुनु, सबै तहका संगठन विभागले पनि पूर्णता पाउन नसक्नुको कारण औलाएका छन्। उनी प्रतिवेदनमा लेख्छन्, नेतृत्वमा राख्नुपर्ने व्यक्तिहरू आवश्यकता अनुसार ल्याउन सकिएको छैन। आकस्मिक रूपमा जसले ल्याउनु पर्ने हो, बाहिर मान्छे आउँदा थप प्रतिस्पर्धा हुन्छ र अप्ठ्यारो पर्छ भन्ने महसुस गरी क्षमतावान नयाँ व्यक्तिहरू जोड्ने प्रयास नगरेको देखिएको छ। सदस्यता प्रमाणीकरण 30% हुन नसकेको, महिला सदस्यहरूको संख्या 14% हुनु, कर्णाली र मधेसमा पनि संगठन विस्तार सुस्त हुनु, वडा तहको अधिवेशनमा ढिलाइ, विधान समितिको निष्क्रियता, टाढा व्यवस्थापन र पार्टी कमजोर रहने बुर्लाकोटीले उल्लेख गरेका छन्। बुर्लाकोटीका अनुसार पार्टी गठन भएको 40 महिनाको अवधिमा रासपाको सदस्य संख्या 2,41,799 पुगेको छ। तीमध्ये 1,73,091 जनाले प्रमाणीकरण भएका छन् भने रासपाको सदस्यता लिने कुल संख्या मध्ये 41% अर्थात् 41%बाट पनि के हुन्छ हुँदैन भन्ने कुरामा गइरहेको छ। त्यसैमा हेर्ने हो भने महिलाको संख्या 14% रहेको छ। आदिवासी जनजातिमा पनि 19.3 रहेको छ भने डोल्पा, मनाङ, मुस्ताङ हालसम्म संगठन बन्न सकेको छैन। अब चारैतिर मिलाएर लैजानु पर्ने उनले प्रस्ताव गरेका छन्। नेकपाका नेताहरूको दाबी, मङ्सिर 27 गते ठूलो भूकम्प जाने, एमालेमा ओली बाहेक कोही रहँदैन। माधव प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले मङ्सिर 27 गतेपछि एमाले नामको ठुटो मात्र रहने र ठूलो विद्रोह हुने विश्लेषण गरेका छन्। पार्टी समायोजन समारोहमा नेकपाका नेता तथा कार्यक्रममा सञ्चालक प्रकाश ज्वालाले मङ्सिर 27 गते 2072 को भन्दा ठूलो भूकम्प जाने दावी गरेका छन्। उनले भने, मङ्सिर 27 गते ठूलो भूकम्प धक्का आउँदैछ। 2072 सालको भूकम्पको धरहरा भत्काएर पुरानो पुरानो ठुटो मात्र बाँकी रहे जस्तो एमाले पनि ठुटो मात्र रहने, नयाँ धारहरू बन्ने र नेकपाको मात्र अझै उचाइमा सशक्ति र शक्ति बलियो बन्दै जाने धारणा उनले राखेका छन्। एमाले नामको ठुटो मात्र रहनेछ र 27 गतेपछि एमालेमा एउटा विद्रोह हुनेछ, नेकपा अझ सशक्त बन्नेछ। कार्यक्रममा अधिकांश व्यक्तित्वले पनि एमालेलाई विभाजन हुने भन्दै केपी शर्मा ओलीको तीव्र आलोचना गरेका छन्। उनीहरूले एमालेको महाधिवेशनपछि धेरै नेताहरू विद्रोहमा जाने बताएका छन्। यसअघि भीम रावलसँग एकता पत्रमा पनि सहमति गर्दै अध्यक्ष प्रचण्डले एमालेमा केपी ओली बाहेक कोही नरहेर सबै आफूहरूसँग आउने दावी गरेका थिए। कार्यक्रममा समायोजक माधव कुमार नेपाल केही नेताहरू अहिले नै आउन खोजे पनि एकैपटक ल्याउने गरी रोजिएको बताएका छन्। उनले ओलीको नाम नलिई नेकपाको शक्ति देखेर होस गुमाएको र गाली गलौजमा उत्रिएको आरोप समेत लगाउँदै आएका छन्। प्रहरी कार्यालय तोडफोड र आगजनी तथा प्रहरीमाथि आक्रमण गर्ने 7 जना पक्राउ परेका छन्। झापाको इलाका प्रहरी कार्यालय र अनामनगर जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडको भवन तथा सवारी साधन तोडफोड आगजनी गर्ने 7 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बिर्तामोड नगरपालिका 5 का 22 वर्षीय राजन चौधरी र 20 वर्षीय आयुषा धिमाल र कन्की नगरपालिका 1 का 42 वर्षीय गोपाल सङ्ग्रौला, अर्जुन धारा 7 की 24 वर्षीय पूजा मगर र 28 वर्षीय सुजन मगर र सुनसरी हरिनगर 1 का 22 वर्षीय शालिक अन्सारी र बिर्तामोड नगरपालिका 5 का 26 वर्षीय नवराज भट्टराई रहेका छन्। उनीहरूले गत भदौ 24 गते इलाका प्रहरी कार्यालय अनारमणि र जिल्ला ट्राफिक प्रहरी कार्यालय तथा साना ठूला सवारी साधनमा ढुङ्गा मुढा तोडफोड आगजनी गरेका थिए। चौधरी, धिमाल र सङ्ग्रौला मगर, सुजन मगर र साहिला अन्सारीलाई आपराधिक उपद्रव गर्न नहुने कसुरमा मुद्दा चलाइएको छ। साथै प्रहरीलाई ज्यान मार्ने उद्देश्यले बाँसमा डोरी बाँधेर अमानवीय तवरले झुन्ड्याएर विभिन्न स्थानमा घुमाएका राईलाई ज्यान मार्ने उद्योगमा कारबाही तथा थप अनुसन्धान भइरहेको कोशी प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रहरीले सीसीटीभी फुटेज हेरेर आपराधिक क्रियाकलाप संलग्नलाई धमाधम पक्राउ गरे। प्रधानमन्त्री कार्कीसँग निर्वाचन आयोगको पदाधिकारीहरूबीच भेट भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगका पदाधिकारीहरूसँग आगामी निर्वाचनको तयारीको विषयमा छलफल गरेकी छन्। आयोगका कर्मचारी र कार्यवाह प्रमुख आयुक्त रामप्रसाद भण्डारी, आयुक्तद्वय जानकारी तुलाधार सगुन शमशेर राणा र अन्य अधिकारीहरूसँग समेतको टोली छलफलका लागि बुधबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पुगेको थियो। आयोगले निर्वाचन तयारी अन्तर्गतका 60% बढी काम सम्पन्न भइसकेको र हालको मूल्याङ्कनमा पनि आउँदो फागुन 21 गते निर्वाचन सम्पन्न गर्न सकिने विश्वास रहेको जानकारी दिएको छ। आयोगमा दर्ता गरेका र वडा सदस्यसम्म मात्र पनि विजय भएका दलहरूसँग छलफल गर्दै हालसम्म कसैले पनि निर्वाचनमा भाग लिन नसकिने भन्ने भाव व्यक्त नगरेको कार्यवाह प्रमुख आयुक्त भण्डारीले जानकारी दिएका हुन्। बरु विगतमा निर्वाचन बहिष्कार गरी बाधा विरोध गर्ने समूह दलहरू समेतले अहिले आयोगमा दर्ता गराएर चुनावमा भाग लिन तत्पर भएको कारण विगतमा भन्दा अझ सहज वातावरण बन्दै गएको उनले बताएका छन्। आयोगमा नयाँ दल दर्ता र मतदाता नामावलीमा पनि समावेश हुने क्रम र उत्साहजनक रहेको बताउँदै उनले भने, हाम्रो मूल्याङ्कन अनुसार तोकिएकै मितिमा निर्वाचन गराउन सम्भव छ र आयोगमा यसका लागि सक्षम छ, कुनै दुविधा राख्नुपर्ने अवस्था छैन। प्रधानमन्त्री कार्कीको निर्देशनमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले पठाएको 3 बुँदे पत्रको सम्बोधनमा भएका कामको प्रगति पनि आयोगले जानकारी गराएको छ। जसअनुसार आयोगको अनलाइन फारमलाई पनि मतदाता नामावली दर्ताको चाप व्यवस्थापन गर्न बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म दुई सत्रमा काम गर्न थालिएको, जनशक्ति पनि बढाइएको र प्राविधिक समस्याको पनि तत्काल समाधानको व्यवस्था मिलाइएको बताइएको छ। त्यस्तै राष्ट्रिय पञ्जीकरण र विभागका महानिर्देशक घिमिरेले राष्ट्रिय परिचय पत्र वितरणका लागि संलग्न गरेको जैविक तथ्याङ्क निर्वाचन आयोगलाई उपलब्ध गराउन तयार रहेको बताएका छन्। त्यसैले राष्ट्रिय परिचय पत्र नम्बर भएका र आफै निर्वाचन कार्यालयमा उपस्थिति हुन नसक्ने मतदाता सहज बनाउने बताइएको छ। आयोगले बिहिबारबाटै राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा पनि मतदाता नामावली समावेश गर्ने प्रक्रिया सुरु गर्दैछ। यसका लागि आज रातभरि पनि प्राविधिक तयारी र परीक्षणको सबै काम गरिने आयोगले जनाएको छ। हालसम्म 1,83,77,000 मतदाता आयोगको तथ्याङ्कमा अभिलेख रहेको पछिल्लो निर्वाचन घोषणापछि मात्र 2,09,552 जना मतदाता नामावलीको वितरण पनि कार्यवाह प्रमुख आयुक्त भण्डारीले जानकारी दिएका छन्। हालसम्म 22वटा राष्ट्रिय र 2वटा अन्तर्राष्ट्रिय सर्वेक्षण संस्थाहरूसँग निर्वाचन सम्प्रेषणका लागि नाम दर्ता गराउन आइरहेको उनको भनाइ छ। आयोगले निर्वाचन आचार संहिताको मस्यौदा सुझावका लागि सबै दललाई पठाइसकेको जानकारी दिँदै अब निर्वाचन कार्यक्रम प्रकाशन गर्न लागेको उल्लेख गरेका छन्। उनका अनुसार यसअघि दलहरूसँग पनि पुनः छलफल गरेको छ। प्रधानमन्त्री कार्कीले निर्वाचन उम्मेद्वारको खर्च घटाउन र मतदाताको सहजताका लागि अन्तर जिल्ला मतदाताको व्यवस्था कति सम्भव भन्ने बारेमा पनि चासो राखेकी छन्। महामन्त्रीलाई जितजङ बस्नेतको प्रश्न, संगठन कब्जा गर्न सोचेको त होइन? नेपाली कांग्रेसका केन्द्रीय सदस्य जितजङ्ग बस्नेतले महामन्त्री गगन थापाको प्रस्तावबारे नै पुसमा महाधिवेशन असम्भव पुष्टि गरेको बताएका छन्। जारी केन्द्रीय समिति बैठकमा बुधबार धारणा राख्ने क्रममा बस्नेतले महामन्त्रीले राखेको प्रस्तावमा पालिका, प्रदेश सभा निर्वाचन क्षेत्र, जिल्ला र प्रदेश महाधिवेशन नसमेटिनुले पुसमा महाधिवेशन सम्भव नरहेको पुष्टि गरेका छन्। महामन्त्रीज्यूले प्रस्ताव गर्नुभएको पुसमा महाधिवेशन गर्ने प्रस्तावमा प्रदेश र जिल्ला अधिवेशनको तालिका नै छैन। बस्नेतले भने त्यसैले पुसमा महाधिवेशन गर्नु असम्भव छ भन्ने कुरा स्वयं महामन्त्रीको प्रस्तावले पनि पुष्टि गर्दछ। उनले महाधिवेशनको मागमा महामन्त्री सामेल हुनुमा नियन्त्रित नै प्रश्न उठाएका छन्। संगठन कब्जाको नियत होइन, विशेष महाधिवेशनको प्रस्ताव र हस्ताक्षर भएको आरोप समेत लगाएका छन्। विशेष महाधिवेशन किन, केका लागि, नीति परिवर्तनका लागि कि नेतृत्व परिवर्तनका लागि? विशेष महाधिवेशन कुन निकाय र कुन नियमावलीमा कुन कार्यविधिबाट पनि कसरी व्यवस्थापन गर्ने? बस्नेतले भने 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर शनाखत अनिवार्य छ। महामन्त्रीले पनि यो जिम्मेवारी लिनुपर्दछ। उनले विशेष महाधिवेशनबाट सजिलै पार्टी कब्जा गर्न सकिन्छ भन्ने सोचको भए आफ्नो आफ्नो पनि रगत पसिना पार्टीमा मिसिएको बताएका छन्। सजिलै संगठन कब्जा गर्न सोचेको त होइन, सजिलै कब्जा हुन्छ त? उनले भने हाम्रो पनि रगत पसिना त्याग र समर्पण मिसिएको छ। जेनजी आन्दोलनपछि मात्र 21 दल दर्ताका लागि निर्वाचन आयोगमा। भदौ 23 र 24 गतेको आन्दोलनपछि 21 दलले दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। सरकारले फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन गर्न मिति तोकेको छ। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङको पार्टीका रूपमा चिनिएको उज्यालो नेपाल पार्टीले भने गत साउन 27 गते नै दर्ताका लागि निवेदन दिएको थियो। तर उक्त दलको अझै दर्ता प्रक्रिया टुङ्गिएको छैन। मंगलबार मात्र उक्त पार्टीले अध्यक्ष सहितको नयाँ केन्द्रीय समितिको विवरण आयोगमा बुझाएको छ। उक्त दलले बोलेको चिलिम निर्वाचन चिन्हमा माग गरेको छ। निर्वाचन आयोगका अनुसार भदौ 27 गते नयाँ सरकार गठन भए यता 20वटा दलले दर्ताका लागि आवेदन दिएका छन्। आयोगले उपलब्ध गराएको विवरण अनुसार गत कार्तिक 2 गते एकै दिन 3वटा राजनीतिक दलले दर्ताका लागि निवेदन दिएका थिए। अजय कुमार राईको नेतृत्वमा राष्ट्रिय परिवर्तन पार्टी, गोपीलाल नेउपानेको नेतृत्वमा नेपाल लिबरल्स पार्टी र हिरा प्रसाद सोतीको नेतृत्वमा राष्ट्रिय जेनजी पार्टी नेपाल दर्ताका लागि पुगेको थियो। त्यसपछि कार्तिक 11 गते नेत्र विक्रम चन्द्र विपलक महासचिव भएको पार्टी कम्युनिस्ट पार्टी नेपालको निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिएको छ। अघिल्लो निर्वाचन बहिष्कार गरेको विबलकले पार्टीको चुनावमा भाग लिनकै लागि दल दर्ताका लागि निवेदन दिएको छ। त्यस्तै कार्तिक 13 गते कबिर सोप नेतृत्वमा नागरिक उन्मुक्ति पार्टी पनि दर्ताका लागि गएको छ। कार्तिक 17 गते नवराज सुवेदीको जनयुग पार्टी, कार्तिक 18 गते खगेन्द्र सुनारको हाम्रो पार्टी नेपाल, कार्तिक 19 गते हिमालयन बहादुर चन्द्रको नेपाल राष्ट्र युवा पार्टी आयोगमा दर्ताका लागि पुगेका छन्। कार्तिक 21 गते एकै दिन 5वटा पार्टीले आयोगमा दर्ताका लागि निवेदन दिएका छन् भने योगेन्द्र मण्डलको राष्ट्रिय ऊर्जाशील पार्टी नेपाल, चन्द्र प्रकाश सुवेदीको सुन्दर नेपाल निर्माण पार्टी, सबिन सिंगदेलको नेपाल जनसेवा पार्टी, रक्तप्रसाद श्रेष्ठको नागरिक सर्वोच्चतम पार्टी र नेपाल रिजाल हकको शेष राष्ट्रिय राजस्व पार्टी दर्ताका लागि आयोगमा पुगेका छन्। कार्तिक 22 गते शनिबार थियो। लगतै कार्तिक 23 र 23 गते चारवटा दल दर्ताको निवेदन लिएर पुगेका छन्। राजकुमार कक्षपतिको पनि नेपाल कम्युनिस्ट पार्टी वामपन्थी केन्द्र, सुन्दर राम बोहराको आवाज पार्टी र गणेश कुमार मण्डलको सार्वभौमिक नागरिक पार्टी, माधव प्रसाद खतिवड़ाको नागरिक बचाउ दल नेपाल र दर्ताका लागि आयोगमा पुगेका छन्। कार्तिक 24 गते अकबर खानको राष्ट्र निर्माण दल नेपाल र कार्तिक 25 गते रमण कुमार कणेलको पनि जनादेश पार्टी नेपाल र प्रशान्त सिंहको पिपुल फ्रन्ट पार्टी दर्ताका लागि आयोगमा पुगेका छन्। आयोगले दलका।